नेपालको संविधानको धारा 36 मा खाद्य सम्बन्धी हक हुने व्यवस्था गरेको छ। यस्तै प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुने जनाएको छ। नेपालको संविधान 2072 को धारा 36 मा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुने व्यवस्था गरिएको छ। खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेतले खाद्य अधिकार ऐनको विषयमा व्याख्या गरेको छ पाइन्छ। तर जसरी नेपाली जनतालाई खाद्य अधिकारको विषयमा सुरक्षा हुनुपर्ने हो, त्यसो हुन नसकेको खाद्य अधिकारका सवालमा काम गर्दै आएको संस्था फियान नेपालको भनाइरहेको।
पछि खाद्य अधिकार र खाद्य सम्प्रभुताको अधिकार समेतको संविधानमा सुनिश्चित गरेर अन्तरिम संविधान पनि हामीले राख्न सफल भयौँ। त्यो बेला विभिन्न एडभोकेसी गऱ्यौँ, तर अधिकार त्यहाँ राखियो, तर कार्यान्वयन गर्ने पक्षमा चाहिँ सरकार त्यति संवेदनशील भएको अहिले पाएको छैनौँ। यद्यपि अहिले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन ल्यायो, नियमावली पनि अस्ति भर्खर जारी भयो, 7 वर्षपछि अस्ति जारी भयो। यसभन्दा प्राथमिकतामा कम परेको मलाई त यो खाद्य अधिकारको सवाल भनेको गरिबी उन्मूलनको सवाल हो, भोकमरी अन्त्यको सवाल हो। यसले चाहिँ तल्लो भएका वर्गहरूको चाहिँ पक्षमा काम गर्ने सवाल हो। हामीले यसलाई चाहिँ मेन स्ट्रिममा लगेर गौरवको योजनाको रूपमा यसलाई लगानी गर्नुपर्नेमा राज्य त्योबाट चाहिँ विमुख भएर यसलाई चाहिँ देखे नदेखे हिसाबले चाहिँ काम गरिएको अवस्था छ। यद्यपि भोको पर्न दिन्न म नेपाली नागरिकलाई भन्ने कुरा त भन्छ, अन्तर्राष्ट्रिय कमिटमेन्ट पनि छ, हामी पक्ष राष्ट्र पनि हौँ, तर विभिन्न सन्धि अवसन्धिको चाहिँ पक्ष राष्ट्र हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ मानव अधिकारको एउटा चाहिँ प्रमुख अधिकारको रूपमा यसलाई चाहिँ स्थापित गर्नको निम्ति अझै केही समय हामीले पैरवी गर्नुपर्ने देखेका छौँ। सरकार त्यसमा संवेदनशील भएको पाइएन।
यस्तै पछिल्लो समय खाद्य अधिकारका विषयमा भूमिका निभाउँदै आएको राष्ट्रिय खाद्य अधिकार सञ्जालले खाद्य अधिकारलाई आन्दोलनका विषयमा लैजानुपर्ने बताउँछन्।
सबै मानिसहरूलाई खाद्यान्न चाहिँ अधिकार हो भन्ने कुराहरू सुरुमा लागेन, तर अहिले यो बिस्तारै क्रमशः बढ्दैछ। र हाम्रो जस्तो मुलुकमा आवश्यकता चाहिँ किनभने हाम्रो मुलुकको चाहिँ आधारभूत अर्थतन्त्र भनेको नै कृषि हो, तर जीवनको आधार भनेको पनि हाम्रो कृषि हो। त्यसो हुँदाखेरि कृषि प्रणालीमा किसानहरू चाहिँ शक्ति सम्पन्न नहुन्जेलसम्म, किसानहरूले आफ्नो मुलुकमा भएको आफ्नो स्थानीय तहमा भएको खाद्यान्नहरूलाई स्वीकार नगरेको अवस्थासम्म, जोगाउन नसकेको अवस्थासम्म खाद्य अधिकार सुनिश्चित भएको हुँदैन। त्यसो हुँदा हामीसँग भएको जुन यो विविध बाली उत्पादन प्रणाली छ, बिउहरू छ, समयमा त्यसको समर्थन मूल्य तोकिने कुराहरू छ, हैन, यी सबै कुरालाई व्यवस्थित गर्नका लागि चाहिँ खाद्य अधिकार आन्दोलन जरुरी हुन्छ, अभियान जरुरी हुन्छ।
मुलुकमा खाद्य अधिकारको विषयलाई हेर्दा लुम्बिनी प्रदेशमा खाद्य अधिकार हननका विभिन्न क्षेत्र रहेको खाद्य अधिकार सम्बन्धी जानकारहरू बताउँछन्।
लुम्बिनी प्रदेशमा खाद्य अधिकारका विभिन्न खालका इस्युहरू रहेका छन्। त्यसमा धेरै इस्युहरू त कतिपय इस्युहरू जग्गासँग जोडिएको, कसैसँग लाल पूर्जा छ तर उनीहरूसँग चाहिँ जग्गा छैन, कतिपय निकुञ्जहरूले असर पारिरहेको छ उनीहरूको चाहिँ दैनिकी जीवनमा, कतिपय तटबन्धनका कुराहरूले असर पारिरहेका छन्, कतिपय तपाईँको एउटा पेसा विस्थापित भएर कुमाल बस्तीहरूको, त्यस्तै गरेर चाहिँ कतिपयहरू चाहिँ लोपोन्मुख जातिहरू छन्, जुन कुसुन्डा जातिहरू छन्, त्यो कुसुन्डा जातिहरूको पनि उनीहरूको व्यवसायको कारणले गर्दा उनीहरूसँग चाहिँ जल जमिन जङ्गलमा जुन खालको एक्सेस हुनुपर्ने हो एउटा सबै व्यक्तिहरूसँग, त्यो खालको एक्सेस नभएको कारणले गर्दाखेरि खाद्य अधिकारका सवालहरू ओझेलमा परेका छन् र खाद्य अधिकारका समुदायहरू चाहिँ ओझेलमा पर्दै उनीहरूको खाद्य अधिकारको हनन भएको हामीले देखेका छौँ।
पछिल्लो समय खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत ल्याएको छ। यसैगरी खाद्य अधिकार सम्बन्धी निर्माण गरेको विभिन्न फोरमहरूले खाद्य अधिकारको हकलाई प्रत्याभूति दिने उद्देश्यले स्थानीय प्रदेशमा राष्ट्रिय गोष्ठी समेत निर्माण।